किन ए
ल
अब माथि नै लागोस्।
यदि
अनि यसलाई दाम्रो साम्रो बाँधेन?
केही नै गरेन, केही नै गरेन।
गोडो डराउने
त्यहाँ गरेन।
पिपरको पात मुखमा च्यापेर
ल
झन् अघि नै अताइदिएको, केही गरेन। मुखमा च्याप्ने होइन क्या अचेल त।
अनि यसले झन् धेरै खाँदो रहेछ, त्यसले खानु हुन्छ? भान्जीको नि भ्याए त उता।
लेखन
खाने हुन्छ होला नि, अब सकिन्छ उसको त।
ए
खाना त भएर खायो
यसले त खाने, अरू कसले खान्छ?
कपाल कति कति काट्यो त कपाल?
काटी थोरै भाउ मात्र बनाएको
मात्रै बनायो।
बिरालो
पुग्छ।
के भिज्दैन, एउटा छाता ओढाउँ न भइहाल्छ नि। ल भान्जाको यहाँ कपाल काटेर भ्याइयो। अब मोटरसाइकल जाने, ऊ त्यहाँ अलिक घर पुग्यो, दरै भवन पुगेपछि चाहिँ बोक्ने। अब यो नखाएको चाहिँ तल लगेर फालिदिनु यो। अब भयो ल। तपाईँहरू चाहिँ हिँडेर आउनु, ऊ चाहिँ त्यहाँबाट बोक्नुपर्छ। तिमी पनि हिँडेर आऊ, एउटा छाता दिनु। ल भान्जा आऊ। यो चाहिँ भात गाउँ है। लडाइदिएला के? ल घोडा अनि के हो त? ए घोडा, घोडा यही हो। ल ठुलो रहेछ यो त, मोटो रहेछ। नहल्लिन भान्जा त खतम। ल यहाँ चाहिँ बत्याएर पाएको रहेछ। मसरी गर्ने भने यहाँ त रुम्सीमा जाने थिएन,
कालो छ अस्ति मासुटी त उता दुबुङतिर नि गरिरहेको,
गाउँतिर त धेरै दिन पर्दैन नि त।
दुबुङतिर नि गरिरहेको, फेरि यता उहाँहरूले कान्छा कान्छाहरू खिलेहरूले फेरि
कति पऱ्यो त?
माथिबाट आउनुभएको
रिसिङतिर नि जाउँ भन्छ।
हजुर भान्जा कति पऱ्यो र उमा दुबोमा कति पऱ्यो र?
35, 35।
दिन त आज त मासुको दाल मस्त। के
बाख्रालाई घाँस काट्नु परेन क्या, गाईले घाँस काट्नु परेन, लाताले भात खाने पहिला बिनकोट।
मिना बाबु, बाबु घर कहाँ अरे? बिनकोट है। म त्यही त बिनकोट जस्तो लाग्यो नि।
पहिला त एक मुठो घाँस ल्याएन भने लाताले खाइहाल्थ्यो, भात खान पाउँथेन। अहिले त
बाख्रा घाँस काट्नु परेन, एक दिन मात्रै त्यो पढ भनेर मात्रै। म पहिला तिखेको चलाउँथेँ नि त, तिखेको चलाउँदा गइरहन्थेँ ल।
देखेको ट्र्याक्टर होइन अन्त नि त्यही भने त नि आज मोटाएछ अलिक। के हो यो भात?
के म त यस्तो गरेर बस्छु।
यसलाई नदेखाउने?
मेकअप गरे भने यसले कार दिएको।
ए बाबा यो बहिनी
तैँले पनि त त्यस्तै देख्छु त पनि।
त पनि मेरै भाइ हो नि भन्दैन, के को डराइरह।
अँ ल
ल यहाँ ले त कताबाट कस कहिले हिजो बोलेको होला।
बेना हिजो पोलेको हो के रोटी मुसु भाइ के खाएर
सब तेरो भेनार मात्रै रहेछ त।
अँ सबै मेरो भेना।
आइज यो भएछ त।
रोटी खाँदैछ मामा हो न,
मामा भन
यी भेना भन्छ।
भन्दैन बिचरा। के हो त्यो? चाट मसला, गरम मसला? होइट पानी त कत्रो।
माता लाज निफुटा पातल छ नि के?
प्लास्टिक टाँसी त्यता।
टाँसी
स्टुडियो के हो त?
यो मेन मामा यहाँ छ। मामाहरू मलाई नपर्खिकन भ्याइसकेको छ पूजा नि।
पर्खेको अब आउने भए अब 6:30 बजी अरे अब ऊ नै अब उठ्न पाएन।
आइस लगान ठिक छ।
ल अब फेरि चाख्नु परेन र
छेर्लास के छेर्लास
भन्ने गरे खाने हो।
रक्सी ए
चिज माइ मिनीको चाहिँ यहाँ
ए
चुप राख पैसा।
मिनीको र खै गाकी नगाकी गिलास चाहिँ घना त डावे के लोङ काकी अनि
बल्ल खिचिदिनु पऱ्यो यसरी। ए यिनीहरूलाई भनेको तिमीहरूलाई होइन, यता यता भनेको भान्जीलाई। लिस्मा के अरे लिप्सा छ्या कस्तो नाम राखेको। ल तिमी कति वर्ष पुग्यौ?
म
15? उठ त होइन जस्तो लाग्यो। 15 त 12 जस्तो देखिया त। तिमी नि 11। ए ल ठिक छ। लिप्सा नि, रबिना नि, सबै।
कस्तो हो कि भाइ? के अरे?
तिमीहरूको लाइन, तिमीहरूको ग्रुपको नाम के हो? दिलमाया ग्रुप हो? ए ए
खाली पसलमा हाल्ने हो के?
के को नाम के अरे ग्रुपको नाम?
समना बुटिक के? समना बुटिक।
ल समुना बुटिकहरूको यहाँ ग्याङ बाबा। यो बुटिकको सबभन्दा नातिको हो नि बिचरा, मेरै बहिनी रहेछ फेरि।
आज के भन्छ अरे दाइको भ्लगमा है हामी देख्न पाउँदा हामी एकदम खुसी छु होइन दाइ।
नाटक नाटक। ल भयो भयो, ल राम्रोसँग बस। ओ उहाँ किन न्याउरो हुनुभएको? अलिक छिटो आउनु न। ल त्यसरी भएन कि, यस्तो गरेर यसरी बस्दाखेरि पनि यसमा बस न।
कसरी?
ए भीमा भीमा बस न, भीमा।
ल अघि भीमा बस्न कसरी यता आधा उता आधा बनाइदिने।
अँ भी होइन के मिले हा। यो बस्यो नि, यो बस्यो नि, अर्को फेस यहाँ राख्नु न।
ए बिच बिचमा फेरि
हो अँ अँ अनि तपाईँको झोला पछ्यौरा एकछिन पछ्यौरा जिउनु। अँ त्यसरी। अँ अनि तपाईँको नि पछाडि यस्तो राख्नु।
अगाडि राख्नु के?
सोनम बुटिक घरका यी ग्याङ। तैँले जानेछस्?
हँ?
तैँले पनि जानेछस् बुटिक गर्न?
के गर्ने? जान्दैन।
त्यसै होला यो।
सबैजना गर्ने। म त त्यत्तिकै हेर्ने मात्रै।
यसो भयो, खै यसो यसो अलिकति यता।
पुन्टीलाई बोला न। अगाडि। पुन्टी आइज।
ल।
यहाँ आइज, मतिर आइज।
यसो भयो, यसो यसो। खै यता यता यता। ल ठिक छ, ल ठिक छ, ठिक छ।
यता पुन्टी पनि है।
ल है।